आज पनि म रिभर साइडमा आएको भिडियो बनाउनको लागि। के छ त तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला। म पनि अब चाहिँ आनन्द आनन्द भइरहेको छ, आनन्द, हावा चलेको छ सरर। अब चाहिँ म यहाँदेखि उतातिर माथिको ब्रिजसम्म चाहिँ म हिँडेर जान्छु। पारीतिर जाने काम छ कि मेरो, हिँड्दै जानु पर्यो कि अरू केही पाइँदैन होइन। कन्टेन्ट भन्ने चिज अब के गर्नु त होइन, यत्तिकै हो। ल देखाउँछु है तपाईँहरूलाई चाहिँ म लिएर चाहिँ नि कता कता जान्छु त। जाँदैछु म चाहिँ यहाँबाट सर
चिल बाज गिद्ध त्यस्तो चतुर अनि छिटो हुन्छ नि त, होइन? झटारो हान्यो भने त आफैले झटारो दिन्छ नि।
रिभर साइड वाकिङ के छ त, के हुँदैछ त म देखाउने छु है, हिँड्दैछु साथीहरू।
हजुर।
आहाहाहा, यस्तो चाहिँ छ है, यतिको चाहिँ छ बारिसको सिजनमा। दामी हरियाली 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 ठाउँ यस्तै छ।
रमाइलो जस्तो छ।
यताको भ्यू यस्तो खालको छ भने देख्नु होला है।
पहिलो चाहिँ होइन।
यताको भ्यू चाहिँ यस्तो छ, यस्तो खालको छ है।
हिजोको जमाना
भाइस चाहिँ भाइस चाहिँ भाइस चाहिँ भाइस चाहिँ यस्तो हुन्छ।
बाहिर चाहिँ नराम्रो।
म चाहिँ यता छु, यता छु, यता छु, यता छु। जङ्गल सफारी जस्तो पो छ त हौ यता त, डम्पिङ साइट जस्तो।
कुरुक्षेत्रको लडाइँ हुने हो कि।
आहा, बोका चाहिने गजब छ है।
ल ल ल ल, गजब छ है ठाउँ चाहिँ। चाहिँ जङ्गल सफारीबाट नि आइयो गाँठो। जङ्गल सफारी दामी छ। ल है साथीहरू, हेर्नुहोला, जाँदैछु म चाहिँ। अब कन्टेन्टहरू के हुँदैन होइन, के गराउनु त होइन, भिडियो त्यस्तै नै हालिदियो। मेरो जिन्दगी पनि गाह्रो छ भिडियो बनाउन। हिँड्दैछु है म चाहिँ यस्तो खालको ठाउँबाट गुज्रिरहेको छु। ल म चाहिँ नै गएर भेट्छु है तपाईँलाई, अलि पर ठाउँमै गएर भेट्छु नि। ओके ओके दामी भनेर भन्न नमिल्ने, गाह्रो छ नि हो, गाह्रो छ। भिडियो बनाउन पनि आउँदैन, गरिखाने त होइन है मान्छेले। तर अलि यो गाला चाउरी त परिसकेको छ, अझ योभन्दा नि पछि बुढेसकालमा चाउरी परेको बेला हेर्न सकियोस् भन्ने मात्रै हो, अरू केही होइन साथीहरू। गाह्रो छ नि मेरो जिन्दगी। डम्पिङ साइट हो कि के हो यो? टाइपको रहेछ। त चाहिँ यस्तो छ है, म जान नाना इधर ही हूँ, ब्रिज के आसपास ही हूँ, आओ ना इधर, मैं चल के जा रहा हूँ वहाँ तक। हाँ। ल है साथीहरू, हिँड्दै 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 रुम्जाटार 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 रुम्जाटार, कता कता टारमा आइयो आइयो, तर पनि यात्रा जारी छ। कता टार हो, कता टार, कुमलटार हो कि भेडेटार हो कि मलाई त कुन टार हो, तर टार चाहिँ टारै हो। घुम्दै चाहिँ छु, जे पो होला, घुम्न चाहिँ छोडिन्न है। जे हुन्छ देखा जाएगा वाला सिस्टममा। ओहो, यत्तिको चाहिँ छ है ठाउँ। कहिले घाम कहिले छाया हो, तपाईँलाई मैले अब कहाँ।
लिएर जाँदैछु त भनेपछि त्यो पुगेपछि भन्छु है तपाईँलाई, हेरिराख्नुहोस्, तपाईँले मजासँग हेरिराख्नुहोस्। सरर पारेर ट्याक्क लाएर बस बस मैं पहुँचा अभी सर्कल में, इधर ही हूँ, सर्कल के पास ही हूँ। हाँ आया आया। अब चाहिँ म यो परबाट भ्यू देखाउँछु है साथीहरू। ल है, डुलिरखिया छ, डुलिरखिया छ, ब्रिज क्रस गर्दैछु म चाहिँ नि हिँड्दै हिँड्दै। आजको अरू केही नपाएर गाडीमा डिस्टर्ब हुने भएको कारणले हिँड्दै चाहिँ नि हिँड्दा अलि मजा पनि आउने भयो, एक्सप्लोर पनि राम्रो होला भनेर भिडियो पनि बन्ने आफ्नो होइन, यसो एक्सर्साइज पनि हुने,
काठमाडौँबाट
त्यो भएर चाहिँ नि म त घुमिरहेको छु है त। वाह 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 वाह,
गयो भने
है मलाई त डर चलिरहेछ, मौसम पनि एकदम हिँड्ने टाइपको छ कि, त्यो भएर चाहिँ म हिँड्दैछु है। ओहो ल, यतिको चाहिँ छ है हिँड्ने ठाउँ। यो नदी भयो तपाईँको हेर्न सक्नुहुन्छ, आधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो भने जस्तो ट्याक्क चाहिँ यो खालको छ मौसम। ताप्पीको किनारीमा चाहिने घरहरू पनि छन्। ओहो सरर यस्तो टाइपको छ। म चाहिँ पारी जाने हो है, पारी चाहिँ जान्छु म, टक्क लाएर हेर्नुहोस् है, दामी छ ठाउँ चाहिँ, दामी छ है ठाउँ चाहिँ, दामी छ। यतातिर यस्तो खालको छ भने तपाईँ देख्न सक्नुहुन्छ, यो साइडमा यस्तो छ है, यस्तो खालको चाहिँ छ भ्यू। अब म एकैचोटि पारिपट्टि गएर देखाउँछु यहाँ, किनभने जालीले डिस्टर्ब गर्यो मलाई है त साथी।
के रिसाउनु नि,
ओहो यो कति लामो रहेछ भने पुल अझै सकिन्न त गाँठे, के भइरहेको छ आज?
सानो घाममा त्यसै भने नि।
गाह्रो छ, गाह्रो छ, यस्तो छ तल चाहिँ पानी, साइडमा तलाउ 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 छ, तलाउ तलाउ पनि होइन, खोला हो खोला, खोला हो खोला। माया दिउँ किन टाढा जान्छौ मदेखि, नजिक आइदेऊ माया लगाइदेऊ, के छ र दुई दिनको जिन्दगी। यो गीत सायद कसैले सुने छैन होला आजसम्म, किनभने यो गीत गाउने नै पहिलो व्यक्ति म हो। सो म त सुर न तालमा गाउने मान्छे हो, खतरा गायक। त्यो भएर चाहिँ नि स्वीकारिदिनु होला। एकदम मैले माइकको युज गरेको छैन, त्यही भएर साउन्ड डिस्टर्ब आउन सक्छ। तपाईँले मिलाएर चाहिँ नै बुझिदिनु होला है त। ल है, यस्तो ठाउँमा चाहिँ आइयो है, र यहाँ यी मान्छेहरू यस्तो ठाउँमा बसेका, के गर्नु है, घर नआउनु पनि गाह्रो छ। नदीको किनारमा बसेका छन् है, गाह्रो छ जिन्दगी, गाह्रो छ। गरी खाने मरिजाने चोला भए पनि एकचोटिको जिन्दगीमा दुःख पीडा तनाव कति हो कति, के के को तनाव, के के को चिन्ता होइन, आखिरमा के को लागि हो। त्यही भएर म त टेन्सन लिने होइन, बिन्दास बस्ने हो, बिन्दास जिन्दगी जिउने हो। म चाहिँ पारीबाट है आएको, पारी आइसकेपछि अब यहाँबाट यतातिर झरेँ म, यतातिर झरेर सर्लक्क पारेर जान्छु। ल है, म चाहिँ नि आइपुगेँ जापान टोकियोतिर। ल म चाहिँ नि आइपुगेँ है, अब फर्केर पनि आइपुगेँ है। अब यति भन्दै आजको भ्लगलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, thank you so much.